सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा। आज पनि हामी शिक्षक लाइसेन्सको दोस्रो क्लासमा छौँ। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। सबै साथीहरूलाई अवगत छ होला, हामी हरेक बेलुका 8 बजे चाहिँ लाइभ आउँछौँ। सबै साथीहरू जोडिनु होला लाइभमा। हामी हरेक बेलुका 8 बजे चाहिँ लाइभ आउँछौँ है। नेपालको शैक्षिक इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। योभन्दा अगाडिको पार्ट हेर्नु भएको छैन भने कमेन्ट बक्समा छ, त्यो पनि हेर्नु होला। आज हामी 35 सम्म हामीले चाहिँ पढिसकेका छौँ। 36 देखि 50 सम्म प्रश्न गर्नेछौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरेर रेडी भन्नु होला। योभन्दा अगाडिको पार्ट 1 हेर्नुभयो कि नै कमेन्ट गर्नु होला है। ठिक छ, म प्रश्न नम्बर 36 मा जान्छु। प्रश्न नम्बर 36 यस प्रकारको छ। केटाकेटी पढाउनको लागि खोलिएका किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको? केटाकेटी पढाउनको लागि खोलिएको किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको छ? यसको सही जवाब भनेको विक्रम सम्वत 2060। किताब तर्जुमा तर्जु भद्दा साथी भनेको छ। हेर्नुहोस् है, किताब तर्जुमा अड्डा, अड्डालाई भड्डा सम्झेको छ। किताब तर्जुमा अड्डा साथी, साथी भनेको किताब तर्जुमा अड्डा साथी, किताब चाहिँ अड्डा, अड्डा है साथी है, किताब साथी, किताब चाहिँ अड्डा है साथी हो। त्यो कसले अड्डाउँछ भन्दा साथीले अड्डाउँछ। किताब अड्डा, किताब तर्जुमा भड्डा, अड्डा भनेको चाहिँ किताब चाहिँ किताब तर्जुमा चाहिँ तर्जुमा अड्डा है, किताब तर्जुमा अड्डा है भनेपछि कसले अड्डाउने हो त? साथीले अड्डाउने हो। त्यही भएर कहिले रहेछ भन्दा विक्रम सम्वत 2060 सालमा, विक्रम सम्वत 2060 सालमा है, विक्रम सम्वत 2060 सालमा किताब तर्जुमा अड्डा भने चाहिँ कहिलेदेखि रहेछ? विक्रम सम्वत 2060 मा। हामी सूत्रै सूत्रको माध्यमबाट पढ्छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न नम्बर 37 मा छौँ हामी है। प्रश्न नम्बर 37 यस प्रकारको छ। प्रश्न नम्बर 37, दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? यसको एन्सर त सबै साथीहरूले कमेन्ट गर्नुहोला। दिवा खाजा कार्यक्रमको सुरुवात कहिले भएको हो भनेको छ। कहिले भएको होला कमेन्ट गर्नु त सबै साथीहरूले। यसको सही जवाब भनेको चाहिँ कहिले रहेछ भन्दा 67 र 68बाट दिवा खाजाको कार्यक्रम, दिवा खाजा खाने सर र साथी, सर र साथी भनेको सरस्वती, दिवा खाजा खाने भनेको को रहेछन्? सर र साथी, सर र साथी भनेको सरस्वती, दिवा खाजा खाने भनेको सर र साथी, सर र साथी भनेको सरस्वती है। सजिलो तरिकाले सम्झिनुहोस्। दिवा खाजा खाने कार्यक्रमको सुरुवात सर र साथी, दिवा खाजा कसले? किताब तर्जुमा अड्डा, किताब तर्जुमा अड्डा, अड्डाउने कसले रहेछ भन्दा साथीले रहेछ। फेरि दिवा खाजा कार्यक्रम कहिलेदेखि सुरु भयो भन्दा सर र साथी, सर र साथी भनेको सरस्वतीबाट, सरस्वती र 68बाट, शैक्षिक सत्र सरस्वती र 68बाट। ए सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? ल सबै साथीहरूले कमेन्ट गर्नु त। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउनको लागि कहिलेदेखि सुरु गरियो भन्दा यसको सही जवाब के होला कमेन्ट गर्नु त सबैले। यो 61बाट भर्ना ए साथी भने, भर्ना गर ए साथी भनेपछि भर्ना, विद्यार्थी भर्ना गर ए साथी, ए साथी भनेको 61 भनेको। दिवा खाजा कसले खाने? सर र साथी, सरस्वती। हेर्नुहोस् है, सर र साथी 67, दिवा खाजा सर र साथी 67, दिवा खाजा के छ? सर र साथी 67। अब तपाईँको विद्यार्थी भर्ना अभियान भर्ना कहिले गर्ने भन्दा भर्ना गर ए साथी, ए साथी भनेको 61, भर्ना गर ए साथी भनेको चाहिँ 61। अर्को छ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको? शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले हो? कहिले हो? यसको सबै साथीहरूले कमेन्ट गर्नु है। कहिले होला भन्दा विक्रम सम्वत 2050 सूत्र शैक्षिक जनशक्तिलाई 50 भने, शैक्षिक जनशक्तिलाई के गर्ने? 50, 50 भनेको छ 50, 50 है। शैक्षिक जनशक्तिलाई के गर्ने? 50, पचाउने भनेपछि 50। विद्यार्थी सर्वप्रथम विद्यार्थी भर्ना अभियान कहिले? ए विद्यार्थी भर्ना गर्न ए साथी 61। दिवा खाजा, दिवा खाजा कसले खान्छ? सर र साथीले 67। दिवा खाजा कसले खान्छ भन्दा सर र साथीले 67ले। विद्यार्थी भर्ना अभियान, विद्यार्थी भर्ना अभियान भर्ना गर्न ए साथी भनेको 61। शैक्षिक जनशक्ति विकास केन्द्रलाई के गर्ने? पचाउने। शैक्षिक जनशक्ति विकास केन्द्रलाई के गर्ने? 50, पचाउने भनेको 50। यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 40, प्रश्न 40 यस प्रकारको छ। शैक्षिक 50 को है, औपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? औपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? औपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? हेर्नुहोस् है, यसको सही जवाब भनेको कहिले होला भन्दा कमेन्ट गर्नु त। विक्रम सम्वत 2050 अनौ शिक्षा परिपचा, अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद भनेको चाहिँ विक्रम सम्वत 2050 सालमा अनौपचारिक शिक्षा परिषदको स्थापना चाहिँ विक्रम सम्वत 2050 सालमा है। प्रश्न नम्बर 41 मा छौँ हामी। नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा भएको रहेछ, हुँदा नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? यसको सही जवाब तपाईँले सबैले साथीहरूले कमेन्ट गर्नुहोला, कहिले होला? यसको सही जवाब भनेको चाहिँ 49 11 महिना 4 गते। भर्नामा जन्मदर्ता उनमा थियो पचाइयो, उनमा थियो पचाइयो भनेको चाहिँ हेर्नुहोस् है, उनमा थियो पचाइयो भर्नाको जन्मदर्ता कहाँ थियो? उनमा थियो पचाइयो भनेपछि 49, उन भनेको चाहिँ 49, पचाइयो भनेको 50, 49, उनमा थियो पचाइयो। भर्ना अभियानमा चाहिँ भएको के अरे? उनमा थियो पचाइयो। के गरी मिला सबै साथीले कमेन्ट गर्नु त। उनमा थियो पचाइयो, उनमा भर्ना अभियान उनमा थियो पचाइयो भने 49, उनमा थियो पचाइयो। अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा भनेको चाहिँ 50, त्यसपछि शैक्षिक जनशक्ति 50, विद्यार्थी भर्ना गर्न ए साथी भनेको चाहिँ 61, दिवा खाजा भनेको कसले खान्छ? सर र साथीले 67, 67 र 68, यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 42, निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। निजी क्षेत्रको पहिलो विश्वविद्यालय, विश्वविद्यालय, विद्यालय र विश्वविद्यालय फरक हुन्छन्, प्रत्येक शब्दमा ख्याल गर्नुपर्छ। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? यसको सही जवाब भनेको चाहिँ कुन होला भन्दा कुन होला ल कमेन्ट गर्नु त। काठमाडौँ विश्वविद्यालय। कसरी सम्झिने भन्दा निजी विश्वविद्यालयमा पढेमा, यदि निजी विश्वविद्यालयमा हामीलाई पढ्न पर्यो भने कहाँ जाने? काठमाडौँ जाने है। निजी विश्वविद्यालयमा पढ्न पर्यो भने कहाँ जाने? काठमाडौँमा जाने। निजी विश्वविद्यालयमा पढ्न पर्यो भने कहाँ जाने भन्दा काठमाडौँमा जाने है। निजी विश्वविद्यालयमा तपाईँ जान पर्यो भने कहाँ जाने भन्दा काठमाडौँमा जाने है। निजी विश्वविद्यालयमा पढ्न जान पर्यो भने कहाँ जाने? काठमाडौँमा जाने। निजी विश्वविद्यालय, पहिलो निजी विश्वविद्यालय कहाँ रहेछ भन्दा काठमाडौँ, काठमाडौँ विश्वविद्यालय। काठमाडौँ विश्वविद्यालय भनेको चाहिँ पहिलो निजी विश्वविद्यालय रहेछ है। निजी विश्वविद्यालय, निजी विश्वविद्यालय, निजी विश्वविद्यालय कहाँ रहेछ भन्दा काठमाडौँमा रहेछ है। यति सम्झिनुहोस्। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 42 पछि सबै साथीले कमेन्ट गर्नुहोस् त। 43, शिक्षाशास्त्र अध्ययन संस्थानलाई, शिक्षाशास्त्र अध्ययन हेर्नुहोस् है, तिनवटा शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन, यो भनेको चाहिँ लामोलाई छोटो बनाइयो कि ल हेर्नुहोस् है। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो? यसको सही जवाब भनेको चाहिँ विक्रम सम्वत 2043 है, विक्रम सम्वत 2043 मा। अर्को छ विशेष शिक्षा परिषदको गठन कहिले गरियो? विशेष शिक्षा परिषदको गठन कहिले गरियो? यसको सही जवाब भनेको चाहिँ विक्रम सम्वत 2030 सूत्र विशेष र शिक्षा 30 वर्षको है। विशेष शिक्षा, विशेष शिक्षा परि हेर्नुहोस् है, विशेष र शिक्षा परि हुन्, परि परि कहिले भन्दा 30 मा रहेछ। विशेष शिक्षा भनेको चाहिँ कहिले रहेछ भन्दा विशेष शिक्षा भनेको चाहिँ विक्रम सम्वत 2030 सालमा। विशेष शिक्षा, शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन मात्रै गराएको 43 मा। निजी विश्वविद्यालयमा पढ्न पर्यो भने कहाँ जाने? काठमाडौँ विश्वविद्यालयमा जाने। तपाईँको भर्ना अभियानमा जन्मदर्ता अनिवार्य गराएको कहिले भन्दा जन्मदर्ता उनमा थियो पचाइयो भने 49मा। अनौपचारिक शिक्षा परिषद भनेको चाहिँ 50, शैक्षिक जनशक्ति विकास केन्द्र 50, विद्यार्थी भर्ना अभियान, भर्ना गर्न ए साथी भर्ना गर्न विद्यार्थी भर्ना ए साथी भनेपछि विद्यार्थी भर्ना गर्न ए साथी भनेको चाहिँ 61। दिवा खाजा भनेको चाहिँ सर र साथी सरस्वतीले खान्छन्। देशभर एउटै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी कहिलेबाट भएको हो? देशभर एउटै पाठ्यक्रम लागू गर्ने थालनी कहिलेबाट गरिएको भनेको छ। यसको सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 28बाट। देशभर एउटै पाठ्यक्रमले 28, अट्ठाको 28 छ कि हेर्नुहोस् न, देशभर आजभोलि देशभर एउटै पाठ्यक्रमले के गरेको छ? अट्ठाको 28 है। देशभर एउटै पाठ्यक्रमले के गरेको छ? अट्ठाको 28 छ, 28। देशभर एउटै पाठ्यक्रमले के गरेको छ? अट्ठाएको छ 28। प्रश्न नम्बर 46, शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु कहिलेदेखि भएको भनेको छ। कहिलेदेखि भएको? शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु कहिलेदेखि भएको? कहिलेदेखि भयो होला कमेन्ट गर्नु त सबैले। यसको सही जवाब भनेको चाहिँ 22। एमएड पढाइमा बाई बाई गर्ने, एमएड पढाइलाई चाहिँ के गर्ने? बाई बाई गर्ने। एमएड पढाइ शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भनेकोलाई चाहिँ के गर्ने? बाई बाई गर्ने है। जहिले पनि एमएड पढाइलाई के गर्छौँ हामीले? बाई बाई गर्छौँ। एमएड पढाइलाई हामीले के गर्छौँ? बाई बाई गर्छौँ। एमएड पढाइलाई हामीले के गर्छौँ? बाई बाई गर्छौँ। प्रश्न नम्बर 47, कहिलेदेखि शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको हो? कहिलेदेखि शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको? यसको सही जवाब तपाईँहरूले सबैले कमेन्ट गर्नु त। विक्रम सम्वत 2021बाट। सूत्र तथ्याङ्क 21, तथ्याङ्क 21 भनेर सम्झिनुहोस्। तथ्याङ्क सङ्कलन भनेको चाहिँ 21, तथ्याङ्क सङ्कलन भनेको चाहिँ के हो? 21। तथ्याङ्क सङ्कलन आइसकेपछि के गर्ने? 21, 21 है। 21 भनेको चाहिँ 21 सम्झिनुहोस् है। तथ्याङ्क सङ्कलन भनेको चाहिँ 21। त्यसपछि एमएड पढाइ सुरुलाई के गर्ने? बाई बाई गर्ने 22। एमएड पढाइ सुरुलाई के गर्ने? बाई बाई गर्ने। त्यसपछि देशभर एउटै पाठ्यक्रमले अट्ठाएको 28 छ नि त। देशभर एउटै पाठ्यक्रमले के गरेको छ? अट्ठाएको छ 28। देशभर एउटै पाठ्यक्रमले अट्ठाएको छ, त्यही भएर 28। देशभर एउटै पाठ्यक्रमले अट्ठाएको छ, त्यही भएर 28 है। औपचारिक शिक्षा परिषदको स्थापना, अनौपचारिक र औपचारिक फरक हो। औपचारिक शिक्षा परिषदको स्थापना भनेको छ। यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2050। औपचारिक शिक्षालाई खाएर पचाउने, औपचारिक शिक्षालाई के गर्ने? पचाउने। औपचारिक शिक्षा परिषदलाई के गर्ने? पचाउने। औपचारिक शिक्षा परिषदलाई के गर्दो रहेछ ल भन्नु त, सबै साथीले कमेन्ट गर्नु त। औपचारिक शिक्षा परिषदलाई के गर्ने? पचाउने, 50। हेर्नुहोस् है, औपचारिक शिक्षा परिषदलाई के गर्ने? पचाउने। औपचारिक शिक्षा तथ्याङ्क सङ्कलन 21, 21 है। तथ्याङ्क सङ्कलन भनेको चाहिँ 21। एमएड पढाइ सुरुलाई के गर्ने? बाई बाई गर्ने। देशभरि एउटै पाठ्यक्रम के छ? अट्ठाएको छ, त्यही भएर 28 है। प्रश्न नम्बर 49, कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशन गरियो भनेको छ। 49को सबै साथीले कमेन्ट गर्नु त। कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशन गरिएको थियो भनेको छ। यसको सही जवाब भनेको चाहिँ विक्रम सम्वत 2016 1 महिना 1 गते। हेर्नुहोस् है, विक्रम सम्वत कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट चाहिँ प्रकाशन गरेको चाहिँ 16बाट। ए कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भयो ल कमेन्ट गर्नु त। 2013 भाद्र 24। कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24 गते भएको थियो। प्रश्न नम्बर 51 छ, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? हेर्नुहोस् है, 13 घुम्ती विद्यालय हेर, 13 घुम्ती विद्यालय हेर, 13 घुम्ती विद्यालय हेर, 13 घुम्ती विद्यालय हेर। कलेज अफ एजुकेसन भनेको चाहिँ 13 भाद्र 24, 13 भाद्र 24, 13 भाद्र 24, 13 भाद्र 24 है, 13 भाद्र 24, 13 भाद्र 24, कलेज अफ एजुकेसनको चाहिँ 13 भाद्र 24। त्यसो घुम्ती विद्यालय 13 घुम्ती विद्यालय हेर, 13 घुम्ती विद्यालय हेर है, सम्झिनु है तपाईँले, 13 घुम्ती विद्यालय हेर भनेर सम्झिनुहोस्, 13 घुम्ती विद्यालय हेर भनेर सम्झिनुहोस्, 13 घुम्ती विद्यालय हेर भनेर सम्झिन सकिन्छ। अनि त्यसपछि तपाईँको तथ्याङ्क सङ्कलनमा बल्ल खाइस 21, तथ्याङ्क सङ्कलन बल्ल खाइस 21। एमएड पढाइ सुरुलाई के गर्ने 22 गर्ने। देशभर एउटै पाठ्यक्रम के गर्ने लागू गर्ने बेलामा चाहिँ के अट्ठा गर्छ, देशभर एउटै पाठ्यक्रमले अड्डाएको छ, यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 52, शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा कहिले विभाजन गरियो? शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा कहिले विभाजन गरियो भन्दा विक्रम सम्वत 2010 माघ 16 गते, विक्रम सम्वत 2010 माघ 16 गते, विक्रम सम्वत 2010 माघको महिना 16 गते। आजलाई हामी यति गर्छौँ। सबै साथीलाई आजको भिडियो कस्तो लाग्यो, सबै साथीले जस्तो लाग्यो उस्तो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट गरिदिनु होला भन्दै आजको सेसनबाट म बिदा हुन्छु। सबै साथीहरू चाहिँ हामी हरेक बेलुका 8 PM है, अब शिक्षक लाइसेन्स खुल्दैछ, 8 PM चाहिँ जोडिनुहोस्, सबै साथीहरू जोडिनुहोस्, 8 बजे जोडिनुहोस् है, हरेक बेलुका 8 बजे जोडिनुहोस्, हामी तपाईँलाई पास गर्ने बाटो देखाइदिनेछौँ भन्दै तपाईँलाई केही समस्या छ भने फोन नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। बाँकी पल शुभ रहोस् तपाईँहरूको। नमस्कार।